बुटवलको अमरपथ, भैरहवाको बैंक रोड लगायतका विभिन्न स्थानमा तिहार महोत्सवहरू आयोजना गरिएका छन् भने घर तथा भवनहरूमा झिलिमिली बत्तीहरू बालेर सजाइएको छ। बजारमा किनमेल र व्यापार पनि बढेको छ। तिहारका लागि आवश्यक सामग्री खरिद गर्न बजार आएको उपभोक्ताहरूको भनाइ छ। चाडबाडको आगमनसँगै बजारमा उपभोग्य सामग्रीको मूल्य बढेको उपभोक्ताको गुनासो छ।
पोहोर हामीले यही माला चाहिँ 60-70 रुपियाँ पाउने माला अहिले 100 रुपियाँ भनिरहेका छन्। पोहोरको तुलनाभन्दा अहिले धेरै भाउ बढेको छ। तिहारको चहल पनि बढिरहेको छ, त्यही कारणले पनि हुनसक्छ।
अघिल्लो वर्षको तुलनामा यस वर्ष तिहार चाँडै परेकोले बजारमा गत वर्ष जस्तो व्यापार भने नभएको गुनासो व्यापारीहरूको छ। तिहारमा फुल्ने फुल नफुल्नेका कारण नेपालमा फुलको अभाव भएको हुँदा यस वर्ष उल्लेख्य मात्रामा भारतीय फुल भित्रिएको व्यवसायीको भनाइ छ।
माला बनारसबाट आइरहेको छ अहिले। अनि पोहोरको भन्दा अहिले निकै व्यापार अलि कम भयो जस्तो छ। पोहोर पनि धेरै माला फालिएको थियो के अरे, अहिले पनि त्यही अनुसारकै माला भएको छ। पोहोरभन्दा अहिले भाउ चाहिँ मालाको धेरै बढेको छ।
पोहोर वर्षको तुलनामा यो सालमा चाहिँ मालाको भाउ बढेको छ। पोहोर साल 70-80 रुपियाँ रेट थियो, आज पहिल्यै दिन, आज लक्ष्मी पूजाको अघिल्लो दिन चाहिँ 100 रुपियाँ भइरहेछ। भोलि फेरि बढ्ने सम्भावना छ।
यस्तै तिहारमा सुनचाँदी, भाँडा बर्तन आदिको व्यापार भने राम्रै भएको व्यापारीहरूको भनाइ छ।